खाएपछि चाहिँ मलाई एकदमै राम्रो भएको छ।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। हृदय छ दया छैन के गर्नु त्यो मन, सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
हृदय छ दया छैन के गर्नु त्यो मन, सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान,
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन।
सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन, व्यर्थ भयो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान,
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
हरि ओम।
हरि ओम।
हरि ओम।
ल, ध्यान ज्ञान ध्यान ज्ञान है।
ओम हरि ओम।
हामी सबैको मुखमा त्यही छ, ध्यान छ कि ज्ञान छ? किनभने सबै समस्याको समाधान त्यही ध्यान रहेछ, होइन त? त्यही ध्यान गर्नकै निम्ति अब हामी सबैजना जुटिसकेका छौँ। हाम्रो यो पवित्र जीवन विज्ञान जीवन योग प्रयोगशाला, लुम्बिनी जीवन योग प्रयोगशाला हामी जुटिसकेका छौँ। अब यहाँहरू सम्पूर्ण सहभागी उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब हामी आफूलाई एकदम हलुङ्ग, एकदम स्वतन्त्र बनाएर आफूलाई चाहिँ राखौँ त, र आफूले आफैलाई एकचोटि एकदम अहोभाग्य चाहिँ सम्झौँ। हामी सकुशल, होइन त, जस्ताको तस्तै एकदम दुरुस्त रूपमा अब हामी यो प्रयोगशालामा हामी उपस्थित भइसकेका छौँ। यसको निम्ति एकदमै आफूले आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झौँ र आफूले आफैलाई चाहिँ एकदमै याद गर्दै गर्दै अब हलुङ्गो बनाएर राखौँ त आफ्नो शरीरलाई। पुरै मेरुदण्ड सिधा, ढाड, गर्दन, कम्मर, मेरुदण्ड भनेको त्यो सिधा राखौँ। अनि हातलाई ज्ञान मुद्रामा र आकाशतिर फर्काएर आँखालाई कोमल बन्द गरौँ, आँखालाई कोमल बन्द गरौँ र 3 पटक लामो र गहिरो श्वास लिउँ है। 3 पटक एकदम थाहा पाएर लामो र गहिरो श्वास।
चाहिँ शक्ति लगाएर, तागत लगाएर सकेसम्म लामो। पुरै नाभि माथि फक्रियोस्, पुरै टन्न पेटभरि पनि हावा पुर्‍योस्। बिस्तारै अब श्वासलाई बिस्तारै एकदम आनन्दपूर्वक छोड्ने र नाभिभित्र सपक्क भित्र पसोस्। सकेसम्म आफूले कति लामो श्वास बनाइयो त्यो याद गरौँ ल। कति इन्च बनाइयो, कति सेन्टिमिटर बनाइयो अथवा कति मिटर बनाइयो, कति लामो बनाइयो महसुस गरौँ है। पुरै लामो। बिस्तारै छोडौँ, बिस्तारै लिएको भन्दा बढ्ता समय लगाएर पुरै छोडौँ सपक्क। अब यो लामो र गहिरो श्वास सँगसँगै अब हामी तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्न जानेछौँ। सबैले एकसाथ गरौँ, सबैले एकसाथ।
पार्वतीले तिम्रो भक्ति गर्दा महादेव स्वामी पाए। पार्वतीले तिम्रो भक्ति गर्दा महादेव स्वामी पाइन्। गङ्गाजीले पनि व्रत गर्दा, गङ्गाजीले पनि व्रत गर्दा कुमार चाँडै फर्की आए। जय श्री स्वस्थानी माता, जय जय स्वस्थानी माता, जय श्री स्वस्थानी माता, जय जय स्वस्थानी माता। दुःखमा परेकी नागिनीले तिम्रो भक्ति गर्दा।
एकछिन यो प्रणव ध्वनि ओमको याद गरौँ। पुरै हाम्रो वरिपरि गुन्जिरहेको छ, याद गर्ने। र हाम्रो शरीरको पनि कोष कोषमा गुन्जिरहेको छ, त्यो याद गर्ने, महसुस गर्ने। पुरै यो प्रणव ध्वनि परमात्माको ध्वनि, ब्रह्माण्डको ध्वनि, जुन 12 घण्टा, यो 24 घण्टा, 12 महिना, यो सदाकाल चाहिँ यो गुन्जिरहेको छ। यो अविनाशी, पुरै निरन्तर यो अनाहत नरोकिकन पुरै यो नरोकिकन पुरै गुन्जिरहेको त्यो ध्वनिको याद गर्ने। र अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै स्वरलाई, शिरलाई निहुराउँ र अब हामी सबैले एकैसाथ हामी गुरु वन्दना गर्नेछौँ। र गुरु वन्दना हामी गुरुदेवकै स्वरलाई पुरै पछ्याउनेछौँ है। सबभन्दा पहिलोचोटि उहाँको सुन्नेछौँ, त्यसपछि दोस्रोचोटि हामी आफैले प्रयत्न गर्नेछौँ है।
ओंकारं बिन्दुसंयुक्तम्। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव। कामदं मोक्षदं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः।
बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ र गुरुको चरणमा हाम्रो शिर परेको महसुस गरौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। पुरै प्रेमपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक बिस्तारै माथि उठौँ। हरि ओम। ल, फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। जाडो छ, त्यसैले हाम्रो चाहिँ सहभागी मित्रहरूको अब उपस्थिति एकदम ढिलो ढिलो गरी हुन्छ। अहिले त हामी भर्खर 21वटा डिभाइस मात्रै खोलेका चाहिँ छौँ र आज हामी फेरि पनि हाम्रो यो प्रयोगशालामा जे जति चाहिँ जुट्या छौँ अत्यन्तै उत्साहको चाहिँ साथ जुट्या छौँ र एकले अर्कालाई हामी चाहिँ स्वागत गरौँ त ताली पड्काएर पुरै उत्साहको चाहिँ साथ, आहाका भावका चाहिँ साथ पुरै खुसी हुँदै। ल, म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हामी 2082 सालको पुस महिनाको अन्त्य अन्त्यतिर हामी आइसकेका छौँ। अब 2 दिन मात्रै बाँकी छ। आज 28 गते, आज 28 गते सोमबार हाम्रो भगवान महादेव, देवोका पनि देव भगवान शिवलाई एकदमै मनपर्ने दिन। त्यसैले आज हाम्रो चाहिँ यो अनुष्ठानलाई शिवको स्तुतिबाट हामीले यो प्रारम्भ गरेको छौँ। यहाँहरू जो अहिले पछि आउनुभयो, मैले यहाँहरूलाई जानकारीको निम्ति गराएँ। र तदनुसार आज हामी 1146 को के पोहेलागो चाहिँ महिनाको आज हामी नवमी तिथि, नवमी तिथि भन्नाले अहिले हाम्रो चाहिँ यो चाहिँ स्वस्थानी व्रतको चाहिँ यो महिना आज हामी व्रतको नौ व्रतमा चाहिँ आइपुगेका छौँ। 9 दिन भएको चाहिँ छ स्वस्थानी पूर्णिमाको पछिको। र त्यसपछि आज हाम्रो तदनुसार अङ्ग्रेजी तारिख चाहिँ जनवरी 12 2026। र सँगसँगै अब हाम्रो यो स्वस्थानीको अब व्रत यहाँहरू कसले लिँदै हुनुहुन्छ अथवा लिनुभएको चाहिँ छैन, जसले लिँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णको मनोकामना चाहिँ पुरा होस् र हामी चाहिँ सबैको स्वस्थानी माताले हामी सबैलाई आफ्नो आफ्नो स्थानको चाहिँ एउटा चेतना हामीलाई चाहिँ अब दिउन् र हामी सबैले आफ्नो आफ्नो चाहिँ स्थानमा चाहिँ हामी आफू आफू चाहिँ एकदम एकदम सचेत भएर आफ्नो आफ्नो स्थानमा चाहिँ हामी सबै रहन सकौँ। यसको निम्ति हामी आफूले चाहिँ गरिरहेको यो चाहिँ स्वाध्यायलाई हामी यसैमा चाहिँ जोड्न चाहिँ सकौँ। यो हामी चाहिँ सबभन्दा पहिले स्वस्थानी मातासँग हामी अपेक्षा गरौँ, उहाँको यो हामीलाई यो कृपा मिलोस्। र सँगसँगै अब हाम्रो माघ 1 गते राष्ट्रिय योग दिवस पनि आइरहेको चाहिँ छ र यो योग दिवसको सन्दर्भमा पनि यहाँहरू सम्पूर्णलाई एकदम सुस्वास्थ्यको चाहिँ हार्दिक हार्दिक मङ्गलमय कामना गर्दै आज म योगकै बारेमा साधना गर्नको निम्ति यहाँहरूलाई चाहिँ अगाडि बढाइरहेको चाहिँ छु। त्यसको निम्ति सबभन्दा पहिले म महर्षि पतञ्जलिको अष्टाङ्ग योगको चाहिँ बारेमा थोरै म चर्चा गर्ने चाहिँ छु। ल, हामीहरू योगलाई धेरै सम्झिन्छौँ हैन? हामी व्यायाम गर्नलाई पनि योग भनेर सम्झिन्छौँ, योग त योग नै हो, तर व्यायामलाई मात्रै योग भन्न सकिँदैन। व्यायाम भनेको योग आसन हो। त्यसो हुँदाखेरि यो हामीले पहिलो कुरा योगको बारेमा हामीले बुझ्नु पर्दाखेरि यो योगका 8वटा अङ्गहरूको बारेमा हामी चाहिँ अब सचेत हुनुपर्ने हुन्छ। योगका 8 अङ्गहरू भनेको यम, र अर्को भनेको नियम, अर्को भनेको आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। अनि महर्षि पतञ्जलिकोले यो व्याख्या गर्नुभएको यो योगको 8वटा अङ्गहरूको अतिरिक्त हाम्रो चाहिँ जीवन विज्ञानका चाहिँ सद्य गुरुदेवहरूले यसलाई अझ हामीलाई चाहिँ आत्मअनुशासनमा, हामीलाई एउटा विचार व्यवहारमा अझै हामीलाई पुरै पूर्ण मानव बन्नको निम्ति अझ प्रेरित गर्ने दिव्य नवव्रत पनि यसमा चाहिँ थपिँदाखेरि मात्रै हामी चाहिँ एउटा योगको पुरै चाहिँ सिङ्गो हाम्रो चाहिँ साधना हुन्छ भनेर हामीलाई गुरुदेवहरूले भन्नुभएको चाहिँ छ। त्यसो हुँदाखेरि अब यो योगका 8वटा अङ्गहरू महर्षि पतञ्जलि भनिरहँदाखेरि अब 8वटा अङ्गहरूमा यम भनेको के हो त? यम भनेको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भन्नाले यो चाहिँ अरूसँग हामीले कस्तो व्यवहार गर्ने भन्ने बारेमा यो पहिलो नियम भयो। त्यसपछि अर्को दोस्रो भनेको शौच भनेको आफै चाहिँ सफा हुने विचारले, शरीरले। त्यसपछि सन्तोष, तप, स्वाध्याय, ईश्वर परिणाम, यो दोस्रो नियम भयो, दोस्रो अङ्ग। त्यसपछि अर्को तेस्रो भनेको योगासन, आसन जुन चाहिँ हाम्रो आसन। त्यसपछि चौथो भनेको प्राणायाम र पाँचौँ भनेको प्रत्याहार, छैठौँ भनेको धारणा, सातौँ भनेको ध्यान र त्यसपछि आठौँ भनेको चाहिँ समाधि। समाधि भनेको चाहिँ अब पूर्ण। अनि त्यस सँगसँगै यो चाहिँ समाधिका चाहिँ अतिरिक्त हाम्रो चाहिँ अब मैले अघि नै भने कि हाम्रो जीवन विज्ञानले मात्रै त्यो एउटा परिमार्जित गरेको दिव्य नवव्रतलाई पनि हामीले पालन गऱ्यौँ र योगको यो 8वटा अङ्गहरू हामीले पुरा गऱ्यौँ भने अनि वास्तवमै हाम्रो चाहिँ साधना चाहिँ पूर्ण हुनेछ। र त्यो साधना गर्नको निम्ति आज मैले कटिपिडानाशक योग लिएर आएको चाहिँ छु। यहाँहरूलाई यो अत्यन्तै सजिलो लोकप्रिय विधि यो है, यो बच्चा, यो वयस्क, तन्नेरी चाहिँ सबैले चाहिँ गर्न चाहिँ सकिने अत्यन्तै सजिलो विधि छ। यो जति सजिलो छ यो त्यति नै यो अझै यो महत्त्वपूर्ण पनि छ। यसमा हामी खास गरिकन भुजङ्ग आसन गर्छौँ, मकर आसन गर्छौँ, शलभ आसन गर्छौँ, पवनमुक्त आसन गर्छौँ, सेतुबन्ध आसन र जानु विकास आसन गरेर पुरै आज हामी हाम्रो चाहिँ पुरै हाम्रो चाहिँ शरीरलाई चाहिँ पुरै खास गरिकन हाम्रो मेरुदण्डसँग समस्या रहेका अथवा कम्मर दुख्ने चाहिँ जो मित्रहरू हुन्छ उहाँहरूको लागि यो अत्यन्तै यो उपयोगी विधि छ। यो गर्दा गर्दै सन्चो हुने विधि छ। त्यसका अतिरिक्त त्यति मात्रै होइन, कम्मर दुखाइलाई मात्रै होइन, यसको अरू चाहिँ पनि यसको लाभहरू चाहिँ छ। म यहाँहरूलाई सरसर्ती प्रस्तुत गर्न लागिरहेको चाहिँ छु। त यो आजको योग गरेर हाम्रो चाहिँ जोर्नी स्वस्थ र शक्तिशाली बनाउँछ, कम्मरको दुखाइबाट मुक्ति दिन्छ, मेरुदण्डको समस्या समाधानमा मद्दत गर्छ र नसा च्यापिने समस्याबाट मुक्त राख्छ, होइन? हेर्नु त, याद गर्नु त, स्नायुतन्त्र सबल र सन्तुलित गर्छ, अनियन्त्रित विचार शान्त राख्छ, नकारात्मकता र तनावलाई निष्कासन गर्छ, ऊर्जा र शक्तिमा वृद्धि हुन्छ। अनि यति भइसकेपछि सँगसँगै अब हाम्रो आत्मविश्वास, साहस, जोस, जाँगर बढ्छ, किन हामी स्वस्थ हुन्छौँ नि त। जति जति हामी चाहिँ स्वस्थ हुन्छ उति नै हाम्रो चाहिँ अब आत्मविश्वास, साहस पनि बढ्छ, आँट पनि बढ्छ। अनि शारीरिक सक्रियता र आयुमा वृद्धि गर्छ, एकाग्रतामा अभिवृद्धि हुन्छ, प्रेम भाव र विनम्रता बढाउँछ, स्वाभाविक खुसी जगाउँछ र ध्यानका लागि सहज स्थिति बन्छ र रोग प्रतिरोधक क्षमताको विकास गर्छ र यसपछि सुख, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। अब यहाँहरूलाई यो कम्मर भन्नाले खास गरिकन हाम्रो चाहिँ यो मेरुदण्डको चाहिँ यो तल्लो चाहिँ भाग हो, होइन? याद छ नि हामीलाई, हाम्रो चाहिँ शरीर भनेको 206वटा टुक्राहरूले बनेको हुन्छ है। त्यसमध्ये 33वटा टुक्राले चाहिँ हाम्रो मेरुदण्ड बनेको हुन्छ र आज हामी त्यो मेरुदण्ड खास गरिकन त्यो 33वटा टुक्रा मध्येमा पनि 7वटा टुक्राको हामी अभ्यास गर्छौँ तल यो मेरुदण्डको तलको यो कम्मरको भागको। त्यसो हुँदाखेरि मैले यहाँहरूलाई आज यो कटिपीडा नाशक योगको बारेमा अलिकति व्याख्या गरेँ। यहाँहरूको चाहिँ थोरै समय लिएकोमा चाहिँ यहाँहरूले चाहिँ क्षमा गर्नुहोला। र अब हामी यसलाई गर्नको निम्ति अब हामी यो शरीरलाई पुरै तताउनु पर्ने हुन्छ हो।
शरीरलाई पुरा नतताइकन हामी यो चाहिँ अब तन्काउन अथवा के भन्छ खुम्च्याउन यो सकिँदैन। पुरै मेरुदण्डलाई हामी पुरा चलाउँछौँ है। त्यसको निम्ति यहाँहरू चाहिँ सबैजना है त, अब सबैजना अब आफ्नो चाहिँ शरीर तताउनको निम्ति ल सबैजना सजिलो गरेर उठौँ त। अब सबैजना म सङ्गीत लगाउँछु एउटा शक्ति सञ्चालनको, पुरै मैले यो योगकै चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु है त। बिस्तारै बिस्तारै आफ्नो चाहिँ शरीरलाई फकाउँदै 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 चलाउने है। उठाउँ त, उठाउँ, सबैजना उठाउँ न ल, सबैजना उठाउँ है। सबैजना उठाउँ न ल त। आज हामी योगकै नृत्य गर्नेछौँ, के अरे यो सङ्गीतमा पुरै हाम्रो 10 स्टेपको हामी शक्ति सञ्चालन गर्ने छौँ। पहिला अलिअलि गोडा चलाउने, अब हात र गोडा जोड्ने है। बिस्तारै बिस्तारै शरीरलाई एकदम हलुङ्ग बनाएर बन्द, आँखा बन्द, गोडालाई ठिक यो कुमको बराबरी भागमा राखौँ। शरीरको पुरै वजन दुवै गोडामा बराबर परोस्। सजिलो गरेर महसुस गर्ने त आफ्नो चाहिँ शरीरको याद गर्ने। तल पाउदेखि माथि शिरसम्म जोर्नी जोर्नी पुरै हाम्रो चल्यो। हेर्नुहोस् त, हाम्रो सम्पूर्ण मांसपेशीहरू अङ्ग अङ्ग सबै हाम्रो चाहिँ सक्रिय भयो र हामी आफैभित्रको त्यो शक्तिलाई हामीले सञ्चालन गर्दाखेरि जाडो पनि गयो नि त। अहिले जाडोको मौसममा पुरै कठाङ्ग्रिएको हाम्रो चाहिँ शरीर, त्यो अहिलेको चाहिँ चिसो शरीर पुरै तात्यो। याद गर्ने त, श्वास बढेको छ, भित्र मुटु फोक्सोको चाल पनि एकदम बढेको छ। हेर्नु, याद गर्नु, हातको चाहिँ झमझम त्यो सबै याद गर्नु त। शरीर हाम्रो पुरै स्फूर्ति भएको चाहिँ छ, फुर्तिलो भएको छ, महसुस गरौँ। आहा आहा, पुरै आफूलाई एकदम आहा भावका चाहिँ साथ आफूलाई पुरै आनन्दको महसुस गर्ने। आहा, बिस्तारै लामो र गहिरो श्वास लिउँ एकचोटि, फेरि पुरै लामो र गहिरो श्वास लिउँ। लामो र गहिरो श्वास लिइसकेपछि आफूलाई झन् हलुङ्ग भएको महसुस हुन्छ। सामान्य हुन दिउँ श्वासलाई। अब श्वासलाई सामान्य हुन दिउँ र अब बिस्तारै अब हामी यो कटिपिडानाशक योगको सबै ती आसनहरू हामी पुराका पुरा आज हामी गर्नेछौँ। हामीलाई चाहिँ समय भ्याएसम्म हामी सबै आसनहरूलाई हामी कम्तीमा 6-6 पटक गर्नेछौँ है। ल है त, अब सबैजना सजिलो गरेर ल घोप्टो परेर बस्ने, यसरी कुइनाले टेकेर है। पहिला हामी गर्छौँ भुजङ्ग आसन है। भुजङ्ग आसन भनेको थाहा छ नि, भुजङ्ग भनेको सर्प है त। मजाले पुरा आज हामी पुरा हाम्रो चाहिँ ध्यान कम्मरमा है, मेरुदण्डमा। ल भयो, कुइनाले टेक्यौँ हामीले है, टेक्यो नि, कुइनाले टेक्यौँ। ल है त, कति मजाले सबैजना, मैले कतिजना 2 4 6 8 10 11 जनालाई मात्रै हामीले भिडियो खोलेका छौँ। एकजनाको भिडियो त खोल्नु भएको छ हाम्रो सुबारनजीले, तर उहाँको जिउ देखिएको छैन है। वर्ष सबैसँग जिउ देखेर हाम्रो हुन्थ्यो। ल कुइनाले टेक्यो भने त्यसरी हो नि त, टेक्यो नि है। पुरै यो हातलाई यो चाहिँ यो कुइनाको चाहिँ सिधा राख्ने यसरी है। अनि हामी के गर्छौँ, श्वास लिँदै लिँदै अब हामी माथि उठ्छौँ। यो पछाडि यो गोडा यसरी जोडिएछ है, हेर्नुहोस् है, यो पुच्छर हो यो सर्पको। अब सर्पले टाउको उठाए जस्तो गरेर पुरै श्वास लिँदै लिँदै पुरै श्वास लिँदै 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 माथि जाने माथि जाने, कति जान सकिन्छ आकाशलाई हेर्ने, गर्ने हो नि। 1 2 3 4 5 6 7 8 9 10। 10 सेकेन्ड हामीले श्वास सक्नेले रोक्ने, नसक्नेले सामान्य अवस्थामा पनि 10 गनेर बस्ने है त। त्यसले अनि मेरुदण्डमा कस्तो प्रभाव पर्यो कम्मरमा याद गर्ने है। बिस्तारै अब श्वासलाई सामान्य हुन दिउँ। अब फेरि श्वास लिँदै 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 माथि उठौँ, माथि उठौँ, माथि उठौँ, माथि उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, एकछिन फेरि विश्राम गर्ने, विश्राम गर्ने। अब फेरि श्वास लिँदै फेरि अब उठ्ने, श्वास लिँदै लिँदै उठौँ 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 माथि, अझै कम्मर पुरै मर्कियोस्। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, फेरि श्वास लिँदै लिँदै उठौँ उठौँ उठौँ, अझै उठौँ माथि, अझै माथि, अझै माथि, अघिको भन्दा अझै माथि, पुरै सर्पले जस्तो। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। अब फेरि एकपटक गर्छौँ ल, अन्तिम। पुरै श्वास लिँदै लिँदै माथि उठ्ने, पुरै श्वास लिँदै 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 उठ्ने उठ्ने, अनि एकछिन श्वास रोकेर 1 2 3 4 5 6 7 8 9 10। एकछिन विश्राम, विश्राम एकछिन महसुस गर्ने त। अब हाम्रो कम्मरको भाग कस्तो भयो, त्यहाँको नसाहरू पुरै तात्यो हैन, खुम्चेको नसा अझै बढ्ता खुम्च्यो, पुरै पुरैकोसँग पुरै नसा तात्यो। अब हामी बिस्तारै अब हामी दुईटै कुइनाले यसरी गर्छौँ। हेर्दा यो चिउँडोलाई यसरी थाम्छौँ, भयो, सजिलो महसुस गर्ने। अब हामी के गर्नेछौँ, पालै पालो यो गोडालाई यसरी हामी चलाउँछौँ। यो मकर आसन, मकर भनेको गोही, यो पानीमा एकदमै बसेर अल्छे गरेर यसो पुच्छर हलाउने त्यो जनावर हो, अल्छे जनावर। अब त्यस्तै हामी अल्छी त गर्दै गर्दै बिस्तारै यो 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। है हेर्नु त, बच्चाले खेले जस्तो कति आनन्द भयो। एकछिन रेस्ट गर्ने है। अब श्वास खासै बढेको छैन नि त होइन, अब श्वास सामान्य नै छ। अब हामी फेरि दुवै गोडालाई एकैचोटि यसरी यसरी गर्छौँ है त। यो अघि 50 गऱ्यो, अब 25। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। ल याद गर्नु त, अघि हामीले भुजङ्गासन गर्दाखेरि अगाडिको भागलाई हामीले तन्कायौँ, अब अहिले मकर आसनले पुरै हेर्नु त गोडाको जोर्नीहरू तन्क्यो नि त, अनि पुरै सन्तुलित भयो अगाडि पछाडि। अब बिस्तारै हत्केलामाथि हत्केला राखौँ त, अनि त्यसमाथि चिउँडो, एकछिन थकाइ मार्ने है, एकछिन थकाइ मारौँ ल, विश्राम एकछिन। बढेको श्वासलाई सामान्य हुन दिउँ, सहज महसुस गर्ने है। हेर्नु त, केही अप्ठ्यारो छ त? केही छ? कहीँ केही छैन। अघि हामीले शक्ति सञ्चालन गरेर जिउलाई तताइसकेपछि यति गर्न कुनै अप्ठ्यारो छैन, सजिलो भइरहेको छ। याद गर्ने, महसुस गर्ने पुरै। अब यो पछि हामी गर्छौँ शलभासन। शलभ भनेको फट्याङ्ग्रा, फट्याङ्ग्राले उसको आफ्नो चाहिँ तिघ्रालाई चाहिँ एकदम चाहिँ यसरी तन्काउँछ नि त है। त्यस्तै गरेर ल त अब पालै पालो है, पालै पालो पहिला ल पुरा श्वास भर्ने, पुरा पेटभरि श्वास भर्ने र अनि दाहिने गोडालाई अलिकति उठाएर टरक्क तन्काउने है। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब खुम्चेको नसा हेर्नु त, तन्क्यो कि तन्केन महसुस गर्ने। अब महसुस गर्ने। अब फेरि देब्रेपट्टि त्यसरी नै पुरा श्वास भर्ने, पुरा श्वास भर्ने पहिला, अनि उठाएर तनक्क तन्काउने, मानौँ कसैले उताबाट तानिरहेको छ। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त। अब फेरि दाहिने पुरै श्वास भर्ने, पुरा श्वास भर्ने अनि तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रेपट्टि फेरि पुरै पहिला श्वास भर्ने अनि तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि एक एक खेप, एक एक पटक पुरा श्वास भरौँ पहिला, अनि दाहिने गोडा तनक्क तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि देब्रे गोडाको पालो आयो। पुरा श्वास भरौँ त, पुरा श्वास भर्ने अनि तनक्क तन्काउँ, तनक्क पुरै पुरै शक्ति लगाएर। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, याद गरौँ त, दुवै गोडाको नसाहरू पुरै कम्मरभन्दा मुनिको नसाहरू सब पुरै तन्के। हेर्नु त, याद गर्नु त, जोर्नी कति खुकुलो भयो महसुस गर्ने। आहा आहा। अब यही शलभ आसनको दोस्रो आसन गर्छौँ अब हामी है। दोस्रो आसन अब चाहिँ हामी हात र गोडा दुवै तन्काउँछौँ, तर कसरी भन्दाखेरि विपरीत हात विपरीत गोडा, दाहिने हात र त दाहिने हात अगाडि अनि यो देब्रे हातलाई कम्मरमा राख्ने यसरी पछाडि, अनि पुरा श्वास भर्ने है, पेटमा पुरै श्वास भरेपछि अनि गोडा र हातलाई सँगसँगै उठाउने, यसरी तन्काउने, पुरै दुईतिर तन्कियोस्, हाततिर पनि तानिएको छ, गोडा पनि तानिएको छ, पुरै। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे हातको पालो, देब्रे हात अगाडि, दाहिने हात कम्मरमा पछाडि, पुरा श्वास भर्ने, पुरा श्वास भर्ने अनि टक्क पुरै तन्काउने, हात र गोडा टक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, अझै मित्रहरू भर्खर भर्खर आउँदै हुनुहुन्छ, हेर्नुहोस् त 25जना पुग्यो भर्खर, अनि अझै कतिजना आउँदै हुनुहुन्छ। ल हेर्नु त, अब के गर्नुहुन्छ ल, पछि आउने मित्रहरूले पनि बिस्तारै बिस्तारै धेरै जरमर्को नगरिकन हामीले चाहिँ शक्ति सञ्चालन गरेर यो क्रियाहरू गर्न थालेको छौँ। हामीलाई त सहज भएको छ, हजुरहरूलाई अलि याद गर्नु होला है, आफ्नो शरीरको याद गर्दै गर्दै हामीलाई हेर्दै गर्नुहोला। अब फेरि दाहिने हात अगाडि, देब्रे हात पछाडि, पुरै श्वास भर्ने, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ, झुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै फेरि विश्राम गर्ने। अब देब्रे हात अगाडि, दाहिने हात पछाडि, पुरा श्वास भरौँ, झुटको उठ्ने।
तनक्क तन्किने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, जति हामीले पुरै एकाग्र भएर गऱ्यौँ उति हामीलाई आनन्द बढिरहेको छ, त्यो महसुस गर्ने। ल अब एक एक पटक मात्रै गर्छौँ, अब एक एक पटक गर्छौँ है। अब एक एक पटक। ल त फेरि अब दाहिने हात अगाडि, देब्रे हात पछाडि, पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, झट्ट उठ्ने, तन्काउने तन्काउने, हात पनि गोडा पनि। 1 2 3 4 5 6 7 8 9 10। ल, हाम्रो हरिजी पनि आउनुभयो है पूर्वबाट। ल त, अब अन्तिम एकपटक देब्रे हात अगाडि, ल त देब्रे हात अगाडि, दाहिने हात पछाडि, पुरा श्वास भर्ने, पुरा टनक्क, पुरा तनक्क तन्काउने हात र गोडा। लु त दाहिने देब्रे हात दाहिने गोडा। 1 2 3 4 5 6 7 8 9 10। ल एकछिन विश्राम गरौँ, एकछिन विश्राम गरौँ। विश्राम गर्ने, पुरै आफ्नो कम्मरको याद, त्यो अघि खुम्चेको नसाहरू पनि अब तन्कियो, त्यसको पनि याद गर्ने। पुरै मेरुदण्ड पुरै स्वस्थ हुँदैछ नि त। मेरुदण्ड सँगसँगै हाम्रो नसाहरूलाई चाहिँ पुरै हामीले तन्कायौँ सजिलो। अब हामी देब्रेपट्टिबाट कोल्टो फर्किने। अब हाम्रो घोप्टो परेर गर्ने यो हाम्रो अधोमुखी आसनहरू यति नै हो, यो सकियो। अब हामी उँभो फर्केर आकाशतिर फर्केर उत्तानो परेर अब हामी गर्ने आसनहरू चाहिँ छ। ल सबैजना सजिलो गरेर ल त यसरी ल भयो, उत्तानो पऱ्यो यसरी। ल सबैजना सजिलो गरेर है त, सजिलो गरेर। आजको आसन यति सजिलो छ आजको विधि। अब हामी पवन मुक्त आसन गर्छौँ। यो पनि दुई प्रकारले गर्छौँ। पहिला एक एकवटा गोडाको गर्छौँ अनि त्यसपछि दुई दुईवटा गोडाको है। ल अब पहिला पुरा श्वास भर्ने। ल श्वास भर्नु र छोड्नु चाहिँ नबिर्सिने है पुरै। यो हामी योगासन सँगसँगै हामी प्राणायाम पनि गरिरहेको छौँ। ल त अब पुरा श्वास भरियो। अब गोडा खुम्च्याउने अनि हातले साङ्ली पारेर पुरै शिर नउठाइकन गोडालाई मात्रै तान्ने, पुरै श्वास छोड्दै छोड्दै तान्ने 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 अनि अडिने एकछिन। 1 2 3 4 5 6 7 8 9 10। पुरै पेटको चाहिँ श्वास पुरै बाहिर निस्कियोस् है, मुक्त होस्, पवन मुक्त होस्। पवन भनेको हावा। आहा, एकछिन विश्राम। अब देब्रे गोडाको पालो, पुरा पहिला श्वास भर्ने अनि गोडा खुम्च्याउने र तान्ने, पुरै तान्ने तान्ने तान्ने, पुरै छातीमा ल्याउने गोडालाई। 1 2 3 4 5 6 7 8 9 10। आहा, आहा, अब फेरि पुरा श्वास भर्ने, गोडा खुम्च्याउने र तान्ने पुरै। 1 2 3, पुरा श्वास छोड्ने। 4 5 6 7 8 9 10। फेरि पुरै श्वास भर्ने, देब्रे गोडा पुरै उचालेर खुम्च्याएर तान्ने तान्ने पुरै तान्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, यो पवन मुक्त आसनले पेटको गोला गानो वायुलाई सन्चो पार्ने एकातिर आफ्नो त्यो त छँदैछ, नजानिँदो पार्ला, त्योभन्दा बढ्ता आज हाम्रो मेरुदण्डलाई अघि उता उँभो तन्काएको मेरुदण्डलाई उँधो खुम्चाउँदैछौँ अब हामी। ल फेरि एक एक पटक लु त पुरा श्वास भरौँ। अनि दाहिने गोडाको पालो छ, बस पुरै श्वास छोड्दै तान्ने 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 पुरै तान्ने। 1 2 3 4 5 6 7 8 9 10। अब देब्रे गोडाको पालो, पुरा फेरि श्वास भरौँ, पुरा श्वास भरौँ त। अब पुरा खुम्च्याउँ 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 पुरै खुम्च्याउँ। आहा, 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त, यो पनि दाहिने र देब्रे गरेर 3-3 पटक गरेर 6 पटक गर्यो। अब दुवै गोडा खुम्चाउँदै गर्छौँ है। अब चाहिँ फेरि पुरा श्वास भर्ने, श्वास भरौँ। अनि दुवै गोडालाई यसरी साङ्ली बनाएर तान्ने, अगाडि पछाडि अगाडि तान्ने, पुरै छातीमा ल्याउने अनि रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास भर्ने, पुरै श्वास भरौँ, पुरा श्वास भर्ने अनि तान्ने, पुरै छोड्ने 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 छोड्ने, पुरै छोड्ने, श्वास छोड्ने। अनि 1 2 3 4 5 6 7 8 9 10। एकछिन थकाइ मार्ने, फेरि श्वास भर्ने, पुरा श्वास भर्ने अनि गोडा खुम्च्याएर फेरि तान्ने, पुरै श्वास छोड्ने छोड्ने छोड्ने। अब 1 2 3 4 5 6 7 8 9 10। अब श्वास सामान्य भएपछि फेरि श्वास भर्ने, पुरा श्वास भर्ने, गोडा खुम्च्याएर अनि श्वास छोड्दै छोड्दै पुरै छोड्ने छोड्ने पुरै छोडेर 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा। अब फेरि पुरा श्वास भरौँ, गोडा खुम्च्याउँ अनि तानौँ तानौँ, पुरै श्वास छोड्दै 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 पुरै छोड्ने श्वास। 1 2 3 4 5 6 7 8 9 10। आहा, 4 पटक भयो है। अब अझै 2 पटक बाँकी छ। ल फेरि पुरा श्वास भर्ने, टमक्क पेट भर्ने पुरै, अनि गोडा खुम्चाउने र श्वास छोड्ने। अब छोड्ने छोड्ने पुरै छोड्ने, पुरै गोडा पुरै छातीमा होस्। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो हुँदैछ हेर्नुहोस् त, मेरुदण्ड त पुरै कम्मर त पानी पानी भइसक्यो होइन त, हलुङ्गो भइसक्यो। कति आनन्द। दुख्ने जो जसको कम्मर दुख्थ्यो यहाँहरूको चाहिँ अब त्यो दुखाइ हराउँदै गइसक्यो है, याद गर्नु होला। पुरै दुखाइ हरायो, सन्चो हुन्छ। अब अन्तिम एकपटक लु त फेरि पुरा श्वास भरौँ। अब गोडा खुम्च्याउने र अनि श्वास छोड्ने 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 पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। याद गर्ने त अब आफ्नो शरीरको याद गर्ने। अब यो पछि गर्छौँ हामी सेतु बन्धासन। सेतु भनेको पुल, आफ्नो चाहिँ शरीरलाई पुरो यो कम्मरको भागलाई हामी उठाउँछौँ र पाइताला र यो कुमको भरमा हामी पुरै माथि शरीरलाई पुल बनाउँछौँ। लु त पहिला पुरा आफूलाई चाहिँ एकदम छलुङ्गो महसुस गर्नु त, खुसी हुँदै दुईटा गोडा यसरी खुम्च्याउँ, खुम्च्यायौँ अलिकति फटाएर ल।
अब पुरा श्वास भर्ने, अब टमक्क पुरा श्वास भर्नु त। अनि यो हत्केला तल भुइँमा छ, पुरै बल लगाएर अब हामी जुरुक्कै पेटको भागलाई माथि उठाउँ। श्वास लिएको छौँ है, श्वास पुरा भरेर जुरुक्कै उठ्ने। ल यसरी 1 2 3 4 5 6 7 8 9 10। यो घुँडा दुख्ने चाहिँ मित्रहरूको लागि पनि अत्यन्तै उपयोगी आसन हो है। यो घुँडाको पनि लागि पनि पुरै यो सन्तुलित बनाउँछ यसले, घाँटीलाई सम्म पनि, थाइरोइडलाई समेत पनि यो राम्रो गर्छ यो सेतुबन्ध आसनले। अब फेरि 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 त्यसरी नै है, जसको हातले भ्याउँछ उहाँहरूले चाहिँ यहाँ गोली गाँठामा समाउन पनि सक्नुहुन्छ, होइन भने सजिलै त्यसै गरेर पुरा श्वास भर्ने, जुर्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। ल अघि पवन मुक्त आसन गर्दाखेरि खुम्च्याएको पेट तन्कायौँ, खुम्च्याउने र तन्काउने। हेर्नुहोस् त, आसन भनेको यही रहेछ नि, खुम्च्याउँदा पनि आनन्द, तन्काउँदा पनि आनन्द। आहा आहा है। अब एकपटक फेरि गोडा खुम्च्याउँ, पुरा श्वास भरौँ, झुक्क उठौँ उठौँ उठौँ, अझै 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 उठौँ ल त। 1 2 3 4 5 6 7 8 9 10। आहा, ल एकछिन विश्राम गरौँ, गोडालाई सजिलो गरेर राखौँ, गोडालाई सजिलो गरेर राखौँ ल त, गोडालाई सजिलो गरेर राखौँ। अहिले कतिजना आइसक्नुभयो मित्रहरू? अघि पछि आउनुभएको मित्र फेरि जानुभएछ ल, को आउनुभएको थियो जानुभयो ल, 25 जना मात्रै छौँ हामी ल है त। अब सेतुबन्ध आसनकै अब 3 खेप हामी यसलाई लामो बनाउँछौँ। अघि हामीले छोटो आकाशे पुल बनायौँ, अब चाहिँ हामी लामो पुल बनाउँछौँ ल है त। पहिला पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ। अनि अब के गर्ने, यो जुरुक्कै जस्तै उठाउने, पुरा उठाउने, यसरी उठाउने, उठाइयो, उठायो भने यसरी तुनक्क बिस्तारै अब यसरी यी हो। अब कुइनाले अब यो हत्केलाले चाहिँ अब हाम्रो माथि कम्मरलाई थाम्ने यसरी, अनि बिस्तारै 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 गोडालाई कति सकिन्छ तन्काउने, एकदम होसपूर्वक है, बिस्तारै ल। सक्नेले 10 पटक रोक्ने, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै हतार नगरिकन फेरि सहज रूपमा आउने है त। यो पनि सेतुबन्ध आसन। यसो गर्दाखेरि हेर्नु त, यो तिघ्राको यो मुनिको ह्यामस्ट्रिङ भन्छ, यो कति तन्क्यो, यो कति यसरी कहिले हामीले तन्काएको थियौँ याद गर्नु त, कस्तो मजाले तन्क्यो, आहा, याद गर्ने ल। यही हो कटिपिडानाशक योगको विशेषता। अब फेरि पुरा श्वास भर्ने, अनि गोडा खुम्च्याउने र झट्टै उठ्ने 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 है, बिस्तारै यसरी उठ्ने र अनि कुइना र यो हत्केला यसरी जिउलाई थाम्ने, थाम्यो, बिस्तारै घुँडालाई लाने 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 लाने, 1 2 3 4 5 6 7 8 9 10। आहा, महसुस गर्नु त कस्तो हुँदैछ यो सेतुबन्ध आसनको यो लामो पुल बनाउने आसनले पुरै हाम्रो गोडाको जोर्नीहरूलाई पुरै स्वस्थ बनाइराखेको छ। ल अब यहाँहरूले मैले गर्नुभएको हेरेको छैन है, मैले प्रयास गर्नु होला, जति सकिन्छ त्यति गर्ने। अब अन्तिम एकपटक ल, फेरि एकपटक अन्तिम ल त, पहिला पुरा श्वास भर्ने, अनि जुरुक्क यसरी उठ्ने, उठ्यो, अनि यो हतार नगरिकन यो है थपक्क यसरी हत्केलाले जिउलाई थाम्ने, बिस्तारै लाने अब पाइतला, अनि 1 2 3 4 5 6 7 8 9 10। ओ आहा आहा, याद गर्ने कस्तो भयो महसुस गरौँ त, हाम्रो जोर्नीहरू कस्तो भयो, कतिको खुकुलो महसुस भयो ल हेर्नु त।
गोडाको चाहिँ पुरै जोर्नी नसाहरू पुरै तन्कियो, मेरुदण्डको पुरै तन्कियो, हामी कति स्वस्थ भयौँ महसुस गर्नु त। यही हो नि यो त कटिपिडानाशक योग, हेर्नु त। अब यो पछि हाम्रो एउटै आसन बाँकी छ, त्यो भनेको जानु विकर्षासन। अब घोडालाई हामी चाहिँ पुरै जुदाउँछौँ, दाहिने घोडा र देब्रे घोडालाई है। यसरी यहाँ हेर्नु, अब पुरा पहिला श्वास भर्ने पुरै है, अनि त्यसपछि यो गोडा खुम्च्याउने यसरी, ल खुम्चायो, श्वास भरेको छौँ नि, याद गर्नु है। अनि श्वासलाई अब हामी एकदम नछोडिकन श्वास रोकेकै अवस्थामा हामी के गर्छौँ, यो दुईटा घोडालाई यसरी जोडेर हामी गर्छौँ। यदि घोडा दुख्छ भन्ने लागेको छ भने यस्तो पातलो केही चकटी यसरी राख्न सकिन्छ। अनि पुरा दाहिनेले देब्रे, देब्रेले दाहिनेलाई ठेल्ने, 1 2 3 4 5 6 7 8 9 10। कतिको आनन्द भइरहेछ, महसुस कस्तो गर्दै हुनुहुन्छ यहाँहरूले? खै साह्रै आनन्द आएको छैन कि के हो? हेर्नु है, आनन्द आनन्द आफैभित्रको आनन्द हो। यहाँहरूले आज किन अहिले पछि आउनुहुने मित्रहरूले प्राय कसैले भिडियो खोल्नु भएको छैन ल। अहिलेसम्म म यो प्रयोगशालामा यसरी गराउँदा यस्तो कहिल्यै भएको थिएन, आज के भयो? यहाँहरूको केमा चाहिँ चित्त बुझेन कि के भयो? गाह्रो छ आजको यो आसनहरू, गाह्रो त थिएन, नपत्याउनु भएको होला होइन, ठिक छ यहाँहरूले नपत्याउनु होला, तर यो सजिलो छ, त्यसैले यहाँहरूले नपत्याउनु भएको होला यो विधिलाई है। याद गर्नु होला तपाईँहरूको भोलि पर्सि फेरि पनि अब अहिले कम्मर नदुखे भने पछि दुख्न सक्छ है। अहिलेदेखि यो व्यायाम गर्नुभयो भने त्यसबाट बचिन्छ, याद गर्नु होला है त। अहिले हामी जानु विकर्षासन गर्दैछौँ, एकचोटि गऱ्यौँ, अब अरू गर्छौँ है त। ल फेरि पनि बिस्तारै अब आफूलाई चाहिँ सहज बनाउने, गोडा खुम्च्याउने, ल खुम्च्याउनु यसरी हो, पुरा श्वास भर्ने, अब पुरा श्वास भर्ने, अनि पुरै अब घोडालाई दाहिनेले देब्रे, देब्रे दाहिनेलाई थिच्ने एकछिन पुरा बल गरेर जोड्ने, 1 2 3 4 5 6 7 8 9 10। है याद गर्नु ल, पुरै याद गर्नुपर्ने विषय के छ भने यसमा श्वास रोकेर मात्रै तल बल गर्न सकिन्छ है, श्वास छोडेर तर घोडामा बल आउँदैन, त्यो याद गर्नु होला है त। महसुस गर्ने, पुरै त्यो घोडा जोड्दाखेरि त्यो नसाहरू कति तन्किन्छ महसुस गर्ने, पुरै त्यसको प्रभाव चाहिँ मेरुदण्डमै पर्छ, महसुस गर्ने। अब फेरि पुरा श्वास भरौँ, घोडा खुम्च्याउँ अनि जोडौँ, पुरै जोडेर ठेल्ने, 1 2 3 4 5 6 7 8 9 10। तीन पटक भयो, अझै तीन पटक हामी गर्छौँ है, पुरै केही हतार गर्नु छैन। फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ, अनि त्यसपछि गोडा खुम्च्याउँ र जोडौँ, जोडौँ, जोडेर पुरै ठेल्ने, 1 2 3 4 5 6 7 8 9 10। मेरुदण्ड त उठाउनु भएको छैन नि हो कि, अघि मैले भन्न बिर्सेँ, मेरुदण्ड नउठोस् है, मेरुदण्ड तल भुइँमै रहोस्। मेरुदण्ड उठ्यो भने फेरि त्यो घोडाकोमा बल पर्दैन। अब फेरि पुरा श्वास भरौँ, पेटमा पुरा श्वास भर्ने, घोडा घुम्च्याउने अनि ठेल्ने, घोडा श्वास रोकेको भने 1 2 3 4 5 6 7 8 9 10। ओहो, हेर्नु त, जति गऱ्यो उति आनन्द बढिराखेको छ है। हेर्नु त, दिक्क त लागेको छैन नि त। जसले गर्दै हुनुहुन्छ उहाँले आनन्दको महसुस गर्दै हुनुहुन्छ। ल यो आनन्द हेर्नु त, आफैभित्र भएको आनन्द पुरै कति महसुस गरिरहेछौँ। अब अन्तिम है एकपटक, ल हेर्नुहोस्, आजको यो आसनहरू पुरै सकियो। अब अन्तिम एकपटक हो, पुरा शक्ति लगाएर बल पुरै श्वास भरौँ, पुरा श्वास भर्ने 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 भर्ने, अनि घुँडा खुम्च्याउने र घुँडालाई जोड्ने, अब अनि ठेल्ने। 1 2 3 4 5 6 7 8 9 10। र यो घुँडाको समस्या, घुँडा दुख्ने मित्रहरूलाई पनि यो आसनले एकदमै फाइदा पुर्याउँछ। हो, बिस्तारै आफ्नो चाहिँ घुँडालाई सिधा राखौँ, सजिलो गरेर याद गरौँ त एकचोटि आफ्नो चाहिँ शरीरको याद गर्ने, कति हलुङ्गो भयो, कति आनन्द आयो महसुस गर्ने। हेर्नु त, पुरै हाम्रो चाहिँ विधिहरूलाई पुराका पुरा हामीले चाहिँ गऱ्यौँ, पुरै आनन्द प्राप्त भएको छ, त्यो महसुस गर्ने। अब यो पछि भनेको हाम्रो अत्यन्तै महत्त्वपूर्ण चाहिँ चरण, हामीले आफ्नो तर्फबाट गर्नुपर्ने सबै प्रयत्न अब हामीले गरिसक्यौँ। घोप्टो परेर गऱ्यौँ, उत्तानो परेर गऱ्यौँ है, जिउलाई चाहिँ तन्कायौँ, खुम्चायौँ। अब यो प्राप्त भएको आनन्दलाई पुरा एकदम अझै गहिरो र अझै शान्त बनाउनको निम्ति पुरै अब हामी परमात्माप्रति एकदमै हामी चाहिँ समर्पित भएर उहाँप्रति नै एकदम भक्ति भाव राखेर अब हामी ध्यान गर्ने चाहिँ छौँ। र आजको ध्यान योगकै ध्यान हुनेछ, हामीले गरिरहेको क्रियाकै योगको ध्यान हुनेछ र अष्टाङ्ग योगकै बारेमा हामी पुरै याद गर्ने चाहिँ छौँ। अष्टाङ्ग योगको त्यो 8वटा अङ्गहरूको अघि हामीले चाहिँ वर्णन गरेको त्यो अङ्गहरूको हामी यसमा आज हाम्रो रमेश गुरुदेवले एउटा सङ्गीत दिनुभएको चाहिँ छ, उहाँ आफैले रचना गरेर सङ्गीत दिनुभएको छ। त्यही सङ्गीतलाई पुराका पुरा हामी सुन्नेछौँ। पुरै 15 मिनटको चाहिँ सङ्गीत छ, पुरा त्यो 15 मिनट सङ्गीत सुनेपछि अनि हामी ध्यानबाट उठ्ने चाहिँ छौँ। र सबभन्दा पहिले आजको ध्यान हामी यस शवासनमै गर्ने चाहिँ छौँ है। र अब जाडोको मौसम छ, यहाँहरूले आफ्नो चाहिँ सबैजनाले न्यानो कपडाको व्यवस्था गर्नुहोस् है त सबैजनाले। र आज यतिको सजिलो ध्यान जिन्दगीमा कहिल्यै गर्न पाइएको थिएन भन्ने हुन्छ, यहाँहरूले महसुस गर्नुहोला। सजिलो, केही गर्नु छैन। अब पुरै अब आफ्नो चाहिँ शरीरलाई पुरै शवासनमा लाने, शव भनेको एकदम नचटपटाइकन है बस्ने आसन हो। ल त सबैजनालाई त शवासनमा जाउँ, पुरै शवासनमा जाउँ त। शवासनमा जाँदाखेरिको आनन्द छुट्टै हुनेछ। ल त हाम्रो सबै मित्रहरू, र यसमा कोही कोही मित्रहरू म यहाँ शवासनमा सधैँ शवासनमा जाने मित्रहरू यहाँ सुखासनमा बस्नुभएको पनि मैले देखेको छु। नगर्नु होला प्लिज, आज सबैजना शवासनमै जाउँ, शवासनमै जाउँ, एउटा अनुष्ठानको मर्यादा पालन गरौँ। शवासनमा जाँदाखेरि गोडा स्क्रिनतिर नपरोस् ल, आफ्नो स्क्रिन चाहिँ तिर शिर परोस् है त, त्यसले एकदम शिष्ट देखिन्छ। ल त सबैजना सजिलो गरेर महसुस गर्नु। पुरा आज हामी अष्टाङ्ग योगको ध्यान गर्दैछौँ। महर्षि पतञ्जलले दिनुभएको यो यसलाई पनि हामी याद गर्नेछौँ। र स्वाध्याय, यो अष्टाङ्ग योग सँगसँगै हामी स्वाध्याय, हाम्रो आफ्नै अध्ययन पनि गर्दैछौँ। हाम्रो चाहिँ शरीरमा आएको त्यो आनन्द, त्यो खुसी, त्यो प्रसन्नताको पुरै त्यही भावमा पुरै डुब्नेछौँ है त। बिस्तारै आज केही गर्नु छैन, हामी कुनै धारणा अरू केही छैन, पुरै अष्टाङ्ग योगमा हामी पुरै चाहिँ पुरै त्यसैको याद गर्ने है त। ल अब बिस्तारै आफ्नो चाहिँ शरीरको याद गरौँ त। पुरै हलुङ्ग भएको चाहिँ छ, हामी आकाशतिर फर्केको चाहिँ छौँ है। दुवै हात दायाँ बायाँ राखिएका चाहिँ छन् सरक्क। अब हामी पुरै अब हामी अष्टाङ्ग योगको हामी चाहिँ ध्यान गर्दैछौँ, याद गर्ने, महसुस गर्ने है त। अब म यसको चाहिँ सङ्गीत लगाउँछु बिस्तारै। त्यो सङ्गीतलाई पुरा सुनेर त्यसबाट हामीले ज्ञान प्राप्त गर्ने कि त्यही नै स्वज्ञानभित्रै पर्छ यो सबै त्यसैको है त। स्वज्ञान भनेको त्यही नै हो, आफूले त्यसलाई सुनेर ज्ञान भनेको हामीले देखेर, हेरेर, सुनेर होइन प्राप्त गर्छौँ। त्यसमा आज हामी यो सुन्दै सुन्दै हामी ध्यान गर्दाखेरि अष्टाङ्ग योगको हामीलाई पुरै अब हाम्रो आउने चाहिँ छ है त। कहाँनिर छ? बिस्तारै आफ्नो याद, पुरै आफ्नो याद। कता गयो त सङ्गीत? पुरै आफ्नो शरीरको याद, पुरै आँखा बन्द छ, बन्द आँखाले जस्तो दृश्य देखिन्छ त्यसैलाई हेर्ने।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
अनि शरीरको सम्पूर्ण अङ्गहरू,
पहिलो योग अन्तर्गत अहिंसा,
सम्पूर्ण अङ्गहरूलाई, कानलाई मात्रै होइन अरू अङ्गहरूलाई समेत पनि यही सुन्नमा लगाउने ध्यान।
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
बाहिरबाट आउने पुरै कुनै पनि आवाजहरूलाई कुनै बेवास्ता गर्ने र पुरै यही चाहिँ सङ्गीतमा पुरा आफूलाई डुबाउने,
मन वचन कर्मबाट हिंसा नहोस् कसै गरी।
पुराको पुरा। आज हामी यो ध्यानबाट महर्षि पतञ्जलीले दिनुभएको यो अष्टाङ्ग योगको 8वटा अङ्गहरूको बारेमा पुरा हामी ज्ञान प्राप्त गर्नेछौँ र सँगसँगै हाम्रो मेरुदण्डको जुन हलुङ्गो भएको छ त्यो आनन्द अरू बढ्नेछ है त।
दया प्रेम करुणामा मन रमाओ सधैँभरि। दया प्रेम करुणामा मन रमाओ सधैँभरि।
सत्य,
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य,
सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। सबै इन्द्रिय सुखमा मन संयमित सधैँ रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्। बीज ब्रह्म चेतनामा भाव चित्त स्थिर रहोस्।
अपरिग्रह,
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्। अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्, अर्काको उपलब्धिमा डाह गर्ने सबै छुटुन्।
दोस्रो योग नियम अन्तर्गत शौच।
पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पेट सफा, शरीर सफा, मन सफा हो सधैँभरि। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी। पवित्रता शुद्धताको अनुभूति होस् हर घडी।
सन्तोष।
हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। हर प्राप्तिमा धन्यता र कृतज्ञ हुनु पर्दछ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ। अनुग्रहित भावभित्र सन्तुष्टिको प्रवाह छ।
तप।
आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। आत्मानुशासनमा बस्नु सबैभन्दा ठुलो तप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप। अनुशासन बिना हुन्न ध्यान, ज्ञान मन्त्र कुनै जप।
स्वाध्याय।
मन विचार कर्म प्रति सचेतना बनिरहोस्। मन विचार कर्म प्रति सचेतना बनिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्। के हो म, को हुँ म, आत्मचिन्तन चलिरहोस्।
ईश्वर प्रणिधान।
ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। ईश्वर भक्ति समर्पण श्वास श्वासमा रहोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्। प्रेम भावले हर प्राणीमा निस्वार्थ सेवा जन्मियोस्।
तेस्रो योग आसन।
स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु पर्दछ। स्थिर राख्दा अङ्ग अङ्गमा आनन्द बढ्नु चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ।
चौथो योग प्राणायाम।
श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ। क्रिया गर्दा भाव चित्त एकाग्र हुनु पर्दछ।
पाँचौं योग प्रत्याहार।
पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख। सजगतामा खोज्नु पर्छ स्थिर आन्तरिक सुख।
छैटौं योग धारणा।
पल पल सुख बढाउने विषय हुनु पर्दछ। पल पल सुख बढाउने विषय हुनु पर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ।
सातौं योग ध्यान।
विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। विषयातीत जागरणमा भाव चित्त स्थिर होस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। बोध चैतन्य साक्षीमा सजगता बनिरहोस्। सजगता बनिरहोस्।
आठौं योग समाधि।
मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। पूर्णताको बोध हुन्छ चैतन्यमा लय हुँदा। चैतन्यमा लय हुँदा। मौन शान्ति शून्यतामा बीज ब्रह्म प्रकट हुँदा पूर्णताको बोध चैतन्यमा लय हुँदा
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
बोध हुन्छ।
बिस्तारै आफ्नो ध्यान श्वासमा आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब बिस्तारै आफ्ना हात गोडाका औँलाहरू चलाउँ।
हुँदा
आफ्ना हात गोडाका औँलाहरू बिस्तारै चलाउँ र देब्रेपट्टि पुरै याद गर्ने, दाहिने देब्रे पुरै याद गर्ने र दाहिनेपट्टि कोल्टो फर्क्यौँ त।
महर्षि पतञ्जलिकृत अष्टाङ्ग योग।
दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै उठौँ, सजिलो गरेर उठौँ।
15 योग अन्तर्गत अहिंसा।
र यहाँ हेर्नु, यहाँहरूको अहिलेसम्मको यो धैर्यता, आज यसरी 15 मिनट हामीले चाहिँ सङ्गीत सुनेर ध्यान कहिल्यै गरेको थिएनौँ होला जिन्दगीमा, आज पहिलोचोटि गऱ्यौँ। कस्तो अनुभूति भयो? आनन्दको महसुस गर्ने, पुरै आनन्दको महसुस गर्ने सँगसँगै हामीले आज अष्टाङ्ग योगको बारेमा आठैवटा अङ्गहरूको पुरै हाम्रो
कर्मबाट होस् कसै गरी दया
पुरै त्यसको चाहिँ ज्ञान हामीले चाहिँ श्रवण गऱ्यौँ। यसबाट हामीलाई के प्राप्त भएको चाहिँ छ, यसप्रति खुसी व्यक्त गरौँ र आफूलाई सजिलो गरेर राखौँ त।
रमाओ सधैँभरि
सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा
रमाओ सधैँभरि।
3 पटक लामो र गहिरो श्वास लिउँ।
सत्य।
विचारमा सत्यताले परम सत्य स्थिर रहोस्। विचारमा सत्यताले परम सत्य स्थिर रहोस्।
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
वर्तमानमा जोडिएर मन विचार पवित्र होस्। वर्तमानमा जोडिएर मन विचार पवित्र होस्।
अस्तेय।
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर। मेहनतको कमाइले देओ सन्तुष्टि भरपुर।
ब्रह्मचर्य।
अब दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गाउनेछौँ।
सबै इन्द्रिय सुखमा संयमित सधैँ रहोस्।
सबैले एकैसाथ गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सबै इन्द्रिय सुखमा संयमित सधैँ रहोस्।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः।
बीज ब्रह्म चेतनामा धर्म चित्त स्थिर रहोस्।
बिस्तारै झुकाउँ शिरलाई, झुकाउँ र धरतीको काखमा एकछिन राखौँ।
बीज ब्रह्म चेतनामा धर्म चित्त स्थिर रहोस्।
पुरै अफभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ।
अपरिग्रह।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
पुरै आफ्नो दुवै हातलाई घर्षण गरौँ, दुवै हातलाई घर्षण गरौँ। आँखा बन्दै रहोस्। अब त्यो बन्द आँखामा यो घर्षणबाट आएको त्यो तापलाई विसर्जन गरौँ। बिस्तारै हत्केला आँखामा लगाउँ।
अति संग्रहमा रम्ने लोभी इच्छा सबै हटुन्।
बिस्तारै त्यो हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम।
अर्काको उपलब्धिमा डाह गर्ने सबै
हरि ओम। सहभागी सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, यहाँहरूको यो धैर्यतापूर्वक आजको यो चाहिँ ध्यानको नयाँ ध्यानमा पनि यहाँहरूले चाहिँ आफूलाई चाहिँ राखेर पुरै अष्टाङ्ग योगको बारेमा केही ज्ञान प्राप्त गर्नु भएको चाहिँ छ। ज्ञान प्राप्त गर्यौँ हामीले। यसको निम्ति एकदम एकले अर्कालाई एकदम खुसी प्रकट गर्दै गर्दै अब हामी थोरै आजको यो विधिको बारेमा के कस्तो अनुभूति रह्यो है। अब मैले यहाँ केही नयाँ मित्रहरू पनि देखिराखेका थिएँ, सायद उहाँहरू गइसक्नुभयो होला, म एकचोटि हेर्छु र नत्र यहाँहरूले आफूले आफूलाई एकचोटि याद गर्नु त कसले आफ्नो केही विचारहरू केही राख्न चाहनुहुन्छ भनेदेखि राख्न सक्नुहुन्छ स्वतन्त्र रूपमै। आज हाम्रो जमुना पाण्डेजी मैले धेरै दिनपछि आज देखेँ, सुबारनजी देखेँ होइन। त्यस्तै अर्को खै हाम्रो नयाँ मित्रहरूलाई आज सोधौँला के भनेको थियो, उहाँहरू हुनुहुन्न रहेछ। दुईजना आउनुभएको थियो, हाम्रो सुषमा सलामी भनेर आउनुभएको थियो, सायद उहाँ धेरै पश्चिमतिरको मित्र हुनुहुन्थ्यो, नयाँ मित्र हुनुहुन्थ्यो होला, उहाँ जानुभएको छ ल, अरू हुनुहुन्न ल। अब आज ल त हाम्रो जमुनाजी हजुर थोरै कुरा आज ल आफ्नो अनम्युट गरेर राखिदिनु त। जमुना पाण्डेजी ल त अनम्युट गर्नु त, अनम्युट भएन हजुर, भएको छैन, अनम्युट भएको छैन।
हरिओम।
हजुर हरिओम
म अलि 2-4 दिन अलि अस्वस्थ भएको कारणले गर्दा म उपस्थित हुन सकेको थिएन।
गर्नु हजुर हजुर हजुर
म अस्तिबाट उपस्थित भएको छु। मलाई चाहिँ आजको एक ध्यान एकदमै आनन्द भयो। अस्वस्थको कारणले पनि यो सुतेर गर्ने आसनहरू मलाई एकदम आनन्द लाग्यो। ध्यानमा पनि यो सङ्गीत सुन्दै एकदम आनन्दको अनुभव भयो। हरिओम।
हजुर हरिओम। यसरी ध्यान बस्नु भएको थियो सङ्गीत सुन्दै?
बसेको थिएन।
पुरै 15 मिनटको छ यो सङ्गीत है, पुरै 15 मिनटको सङ्गीत छ यो अष्टाङ्ग योगको बारेमा यो पुरै।
हजुर हजुर।
अब हाम्रो यहाँलाई धेरै धेरै चाहिँ अब स्वास्थ्य लाभको फेरि पनि कामना छ, सधैँ सधैँ आउन सकिरहनुहोस्, शुभकामना छ। अब सुबारनजी हजुर, सुबारनजीसँग पनि निकै दिन भयो हामीले चाहिँ अब ल त छोटो खालि आजको ध्यान कस्तो रह्यो त्यही मात्रै अनुभूति। अनम्युट भएन त, एकचोटि अनम्युट गरौँ न। हजुर
मित्र लगायत सम्पूर्णमा चाहिँ हरिओम
हजुर बोल्नु न हजुर, बोलौँ त ल, कस्तो भयो आजको ध्यान? भएन, आवाज आएन त हजुर? ए सुबारनजीको आवाजै सुनिएन हजुर, के भयो हजुर? लु बोल्नु त
एकदमै राम्रो भएको छ यो प्राणायाम प्लस ध्यान, यो शवासनमा गर्ने ध्यान चाहिँ एकदमै राम्रो भएको छ।
हजुर।
मलाई एकदमै राम्रो लागेको छ। यो बिचमा अलिक अगाडि 1-2 महिना अगाडि चाहिँ मैले प्राय धेरै लामो समय नै छोडेँ, त्यसले मलाई धेरै नै असर पार्यो।
हजुर
अनि धेरै पनि भयो। अनि फेरि भएपछि सन्चो भएको छ, एकदम राम्रो छ।
हजुर
र भिडियो अफ छु,
ल ठिक छ हजुर। धेरै प्राय भिडियो अफ गरेर बसिरहनु भएको छ, मैले याद गरिरहेको छु हुन्छु है त।
भिडियो अफ गरेरै गरी
ल यहाँ हजुर
एकदमै।
हजुर
म ध्यान नगरिकन मलाई चाहिँ कता कता के के कमी भयो जस्तो लाग्छ कि। अनि म जुन दिन योगा म प्राणायाम नगरे पनि ध्यान चाहिँ म एकछिन गर्छु।
कति राम्रो, कति राम्रो, एकदम जस ध्यानप्रतिको यहाँको चाहिँ होइन रुचि छ, चाख छ, लगाव छ, सधैँ सधैँ।
एकदमै ध्यान मलाई जस्तो हुन्छ एकदम, कस्तो अलिकति भनौँ न के नपुगे जस्तो हुन्छ आफ्नो स्वास्थ्यमा, त्यस्तो फिल हुन्छ।
त्यो शरीरले नै माग्छ होइन त ध्यान। ल कति राम्रो। ल ल हजुरलाई धेरै धेरै चाहिँ शुभकामना छ यहाँको चाहिँ अध्यात्मप्रतिको त्यो चिन्तन, त्यो लगाव गहिरो हुँदै जाओस्, शुभकामना छ। अब यसपछि अब आज के गरौँ, अब अरू केही मित्रहरूमा केही भन्नु लाग्ने चाहिँ छ भने लु त यहाँहरू जो भिडियो नखोल्ने मित्रहरूले पनि भन्न सक्नुहुन्छ। आजको ध्यानलाई कसरी के याद गर्नुभयो कि भएन याद गर्नुहोला। ल केही छ नत्र भने अब हामी समापन गरौँ है, हुन्छ। ल सजिलो गरेर बस्नु त सबैजना, सजिलो गरेर जानु, धेरैजना त गइ पनि सक्नुभयो है। ल अब 20 जना बाँकी रहेछौँ, ल सजिलो गरेर बसौँ। ढाड गर्दन मेरुदण्ड सिधा, एकचोटि आफूलाई महसुस गरौँ, फेरि पनि नबिर्सिनिकन आफैप्रति फर्क्यौँ, लामो र गहिरो श्वास लियौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। दुवै हात जोडौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैलाई सुख होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान प्राणायाम र यसरी एउटा योगको पूर्ण चाहिँ साधना गर्ने चाहिँ अवसर प्राप्त हुन सकोस् र यो योग र ध्यानबाट प्राप्त भएको यो ऊर्जालाई हामीले चाहिँ जन जनमा फैलाउन सकौँ र सम्पूर्ण चाहिँ यो ब्रह्माण्डको वनस्पति, जनावर, जीवजन्तु सबैले आफ्नो चाहिँ सो स्थानमा बसेर एकदम आफ्नो चाहिँ स्वाध्याय गरेर आफूलाई स्वतन्त्र रूपमा बाँच्न सक्ने, निर्भयताको चाहिँ साथ बाँच्न पाउने यो वातावरण बन्न सकोस्। यसको निम्ति यही शुभ भाव राख्दै राख्दै यहाँहरू सम्पूर्णको यो सहभागिताप्रति फेरि पनि हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै आजको यो अनुष्ठानलाई मैले यहीँ चाहिँ समाप्त गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।